नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर तपाईहरूको जिज्ञासा र आम नागरिकको जिज्ञासा के छ भने प्रधानमन्त्री युरोप भ्रमणमा जाँदै हुनुहुन्छ 25 गते। साताव्यापी भ्रमणको उद्देश्य के हो भन्ने जिज्ञासा यहाँहरूलाई लागिरहेकै होला। सँगसँगै नेपाल भारत सम्बन्धका बारेमा पनि जिज्ञासाहरू बढ्दै गएको छ, चुलिएको छ। किनभने विगतमा नेपाली जनताले भोगेको पीडा दोहोरिने त होइन भन्ने आशंका विदेश मन्त्रीको नियुक्तिले उब्जाएको छ। यो यथार्थ के हो, यसको चुरो कुरो के हो र नेपाल भारत सम्बन्धमा के असर पर्छ भन्ने कुराहरू लगायत प्रधानमन्त्री केपी शर्मा ओली भारतका प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा गइरहँदा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री यानि कि सरकारको नेतृत्व परिवर्तनको कुरा गरेर अर्को तरङ्ग ल्याइदिनु भयो। त्यसले गर्दा जिज्ञासाहरू र राजनैतिक वृत्तमा तरङ्गित भइरहेको यहाँहरूलाई विदितै छ र यो जिज्ञासा मेट्नका लागि आज हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याललाई निम्त्याएका छौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
हामी तपाईँलाई सञ्चारकर्मी भनेरै चिन्छौँ, अहिले प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, प्रेस सल्लाहकार हुनुहुन्छ। म यो प्रधानमन्त्रीलाई सल्लाह दिने प्रक्रिया चाहिँ कस्तो हुन्छबाट सुरु गरौँ कि जस्तो लाग्यो आजको प्रसङ्ग।
त्यो विषय हेरी हुन्छ र प्रसङ्ग हेरेर हुन्छ हैन। कतिपय कुराहरू प्रधानमन्त्रीले गर्नुभएका कुराहरूलाई व्याख्या गर्ने, कुराहरूलाई जनमानसमा बताउनेदेखि लिएर कतिपय कुराहरूमा चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू तथ्यहरू राखिदिएर उहाँलाई निर्णय लिनलाई सघाउनेदेखि लिएर कतिपय कुरामा चाहिँ यस्तो यस्तो हुने गर्छ र हामीले यसो गर्नु उपयुक्त हुन्छ भन्ने यस्तै खालका मोटामोटी कुराकानीहरू।
बाहिरी चर्चाको कुराहरू प्रधानमन्त्रीसम्म पुर्याइदिने अथवा त्यो यस्तो चर्चा छ बाहिर भन्ने जानकारी गराउने।
चर्चाहरू त धेरै हिसाबले पुग्छन्। एउटा त मेडिएटेड कम्युनिकेसन छँदैछ हाम्रो, मिडियाहरूबाट पनि पुग्छन् होइन, कुराहरू पुग्छन्, अरू धेरैले भेटघाट गरेर हुन्छ, पार्टीहरूको सँगको भेटघाट हुन्छ, त्यस्तै सल्लाहकारहरूको पनि भूमिका हुन्छ यसरी यो कुराहरूमा। र हामी आफ्नो आफ्नो विज्ञता अनुसार सल्लाहकारहरू पनि फरक फरक छौँ। कसैले राज्य व्यवस्थामा सरकारको कुरामा धेरै बढी हेरिरहनु परेको हुन्छ, सबै समग्रमा हेर्नु परेको हुन्छ। अब कसैको विदेश मामिला, विदेश सम्बन्धी सम्बन्धहरूमा कसैले जनसम्पर्क यसो छ भन्ने खालको, त्यस्तै मेरो चाहिँ काम भनेको खास गरी मिडियामा के कस्तो छ, कसरी आइरहेको छ, अथवा मिडियामा मैले प्रधानमन्त्रीका कुरा कसरी राख्नुपर्छ भन्ने नै हो। त्यसरी फरक फरक हुन्छ।
यो प्रेससँग तपाईँ पनि जोडिनु भएको, तपाईँले सञ्चारकर्मै गरेर आउनुभएको र अहिले एउटा अर्को विवाद मुलुकमा देखिएको भनेको मिडिया काउन्सिल विधेयक। त्यो विधेयक सरकारले तयार गर्दा तपाईँको सल्लाह पुगेन कि अथवा चाहिँ तपाईँको पुगेको सल्लाह पनि त्यहाँ लागू भएन, के भएको थियो?
यो त सकिसक्यो नि, पटाक्षेप भइसक्यो यो विषय। यसमा लागेको थियो धेरै साथीहरूलाई यसमा यो विधेयक चाहिँ नि पारित भयो भने प्रेस फ्रिडम सङ्कुचित हुन्छ भन्ने शङ्का लाग्यो पत्रकारहरूलाई, र पत्रकारहरूले त्यो कुराहरूमा उहाँहरू नै त्यही विषय त्यही प्रोफेसनको भएको हुनाले कुराहरू उठाउनु भयो। त्यहाँसम्म एकदम ठिकै छ। त्यसपछि छलफल भयो। अब प्रतिपक्षले आफ्नो धर्मअनुसार यसलाई फिर्ता गर भनेर हल्लाखल्ला भयो, त्यो पनि प्रतिपक्षले आफ्नो धर्म निर्वाह गर्यो र सरकारको तर्फबाट हामीले यसमा यसरी जाँदाखेरि ठिक हुन्छ होला, यो प्रोसेसमै छ, यो प्रक्रियामै छ, त्यस कारण तपाईँहरू नआत्तिनुहोस्, यो त बन्दा बन्दै गरेको चित्र जस्तो अथवा बन्दा बन्दै गरेको घर जस्तो हो, यो कम्प्लिट हुने बेलासम्म सबै कुरो यो तपाईँहरूले उठाउनु भएको कुराहरू पनि एड्रेस हुन्छ, किनकि हामीले पनि यो कुराहरू देखेका छौँ भनेर भन्यौँ। त्यति भएपछि यो त पटाक्षेप भइसक्यो यसको।
होइन, पटाक्षेप भन्दा पनि अब पत्रकार महासङ्घ आन्दोलनमै छ होइन, यसलाई फिर्ता लिनुपर्छ, प्रेस सङ्कुचित बनाउँछ यसले र प्रेस फ्रिडमलाई चाहिँ अङ्कुश लगाउँछ भनेर यो व्यापक रूपमै आन्दोलनकै रूपमा आइरहेछ त।
होइन, यसमा मेरो विचारमा धेरै ठुलो कुरै छैन। सबैले स्वीकार गरेको कुरा के हो भने प्रतिपक्षले, स्वयं पत्रकारले, सबैले कि लोकतन्त्रमा एकातिर पत्रकारहरू अथवा मिडिया हुन्छ, अर्कोतिर मिडियाका युजर्स हुन्छन्। आखिर हामीले कन्टेन्ट के को लागि बनाउने त, हामीहरूले कार्यक्रम के को लागि गर्ने, हामीले पत्रिका के को लागि निकाल्ने भन्दाखेरि जनताको लागि, व्यक्तिको लागि, मानिसका लागि। अर्कोतिर सरकार हुन्छ, अनि सरकार ओभरअल सबै शान्ति सुरक्षा बहाल गर्नेदेखि लिएर सारा कुरोहरू, अन्याय पर्नेहरूलाई अन्याय न्याय दिलाउने को कुरालाई पनि त्यसलाई पनि फेसिलिटेट गर्ने खालको रोल हुन्छ। अब त्यसमा पत्रकारिता अथवा मिडियाले व्यक्तिसँगको कुनै लेखाइमा प्रस्तुतिमा चाहिँ सामान्यत यो न्याय गर्नुपर्छ, किनभने यो एउटा संस्था हो, संस्थाले व्यक्तिलाई न्याय गर्नुपर्छ। यो किन यो पनि एउटा सेवाग्राहीलाई न्याय गर्नुपर्छ र त्यो फेयर हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्ने खालको सिद्धान्त पनि हो। नभएको क्षणमा के हुन्छ त? हुनुपर्छ भन्ने छ। वर्षौँदेखि हामीहरूले खालि हुनुपर्छको आदर्श मात्रै कुरा गऱ्यौँ, तर मिडिया, होल मिडिया सिस्टममा समस्या के हो भने आदर्शको कुरा मात्रै गरेर हुँदैन रहेछ। जब व्यक्तिलाई जे पायो त्यही भनेर मिडियाले लेख्छ, जब व्यक्तिको कुराहरूमा भन्नै केही पाउँदैन। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, म केही दिनदेखि देखिरहेको छु, म सामाजिक सञ्जालमा पनि त्रिभुवन विश्वविद्यालय नेपालको सबभन्दा ठुलो र पुरानो विश्वविद्यालयको सामाजिक शास्त्र विभागका प्रमुखको बारेमा एउटा कम्पनीले अङ्ग्रेजीमा नेपालीमा लेखेको लेखै गर्यो। त्यो प्रमुख के भन्नुहुन्छ भने मेरो कुरा पनि सुन न, मैले तिमीहरूलाई चिठी लेखेर पठाएको छु, गर्छु, मलाई पनि सोध्यो हो न। न्युजमा त हामीले सामान्य बुझेको त ब्यालेन्स गर्नुपर्छ। न्युजमा तपाईँलाई केदारजीलाई मैले केही लेख्नै छ, त्यस कारण केदारजीलाई केही सोध्नु हुँदैन, सोध्यो भने त फेरि न्युज भुस भइहाल्छ भन्यो भने त त्यो अनपढहरूले त्यो पहिले पहिलेको जमानामा गर्ने ब्याकवर्ड जर्नलिजम हो चाहिन्छ।
मेरो पनि प्रतिक्रिया चाहियो।
यदि तपाईँलाई मैले केही कुरो लेख्दैछु भने मैले न्याय गर्नुपर्छ, मिडियाको एउटा रोल अफ जस्टिस, जस्टिसको चाहिँ पनि न्याय गर्नुपर्छ भन्ने कुरा पनि यसको बेसिक कुरा हो। नगर्यो भने के हुन्छ? के हुन्छ? मिडिया चौथो अङ्ग भनेर तपाईँ विभूषित गर्न त मजा आउँछ, तर नगरेको खण्डमा के हुन्छ त? त्यसपछि न चौथो अङ्गको जस्तो भूमिका गरेन भने के हुन्छ? यो मेरो प्रश्न होइन, यो धेरै अगाडिदेखिको, यो 100 वर्ष अगाडिदेखि मिडियाका स्कलरहरूले, मिडियाका आलोचकहरू अथवा मिडियाकै प्र्याक्टिसनरहरूले के भन्यो भन्दाखेरि संसारमा मिडियालाई, प्रेस स्वतन्त्रतालाई पराजित गर्न अरू शक्तिले सक्दैन, तर स्वयं जब प्रेस चाहिँ नै अराजक हुन्छ अथवा प्रेस चाहिँ जब जे पाए त्यही गर्न थाल्छ, त्यो नै सबभन्दा ठुलो प्रेसको स्वतन्त्रताको शत्रु हुन्छ। त्यसैले प्रेस स्वतन्त्रताको अर्को पाटो भनेको अकाउन्टेबिलिटी, आफूले लेखेका अक्षरहरूमा, आफूले दिएका कुराहरूमा, आफूले बोलेका कुराहरूमा, फोटोहरूमा जिम्मेवारी बोध, यो पनि उत्तिकै महत्त्वपूर्ण। यो चाहिँदैन भनेर त कसैले भनेको छैन हो।
होइन, चाहिँदैन भन्दा
अब यहीँबाट छलफल मैले किन सुरु गर्दैछु, यो चाहिन्छ भने कस्तो गर्ने त? कस्तो गर्ने भन्दाखेरि यो त हामी तपाईँले भने जति हो नि यसका रेफरेन्सहरू जति हो छ।
प्रेस काउन्सिल छँदै थियो त,
प्रेस काउन्सिल थियो, यो प्रेस काउन्सिलको मर्यादा र इज्जत स्वयंमा कति छ, यो प्रेस काउन्सिलमा नमिलेका अनियमितताहरूलाई बढावा दिने स्रोतहरू कति छ, यो सबैले जगजाहेर कुरा छ। प्रेस काउन्सिल थियो भन्ने कुरा हो, त्यसैलाई सुधार त हो नि।
त्यसैलाई सुधार गर्न सकिन्थ्यो नि भनेर।
प्रेस काउन्सिलको त्यहाँको अफिस त्यही हुन्छ, कर्मचारी त्यही हुन्छन्, त्यही त कन्टिन्यू भनेको छ नि।
त्यही त।
तर नयाँ ऐन किन आयो भन्दाखेरि यसमा धेरै कुराहरू सुधार गर्नु थियो
अनि फेरि कर्मचारी चाहिँ अब नेपाल सरकारका कर्मचारी हुन्छन्, अहिले त त्यो प्रावधान होइन नि त।
हो। अनि पदाधिकारीहरू भनेको स्थायी होइनन्, पदाधिकारीहरूको आउँछन् जान्छन्, यिनीहरूका टर्म हुन्छन्। मुख्य कुरो हामी तपाईँको अडियन्स, तपाईँ मिडिया चलाइरहनु भएको छ भने तपाईँलाई मिडिया चलाउन सम्पूर्ण छुट राज्यले प्रबन्ध गर्ने हो, प्रेस फ्रिडम दिने हो, तपाईँको प्रेसमा मिडियामा एट्याक हुँदाखेरि सुरक्षा दिने हो, सबै गर्छ राज्यले। तर सँगसँगै तपाईँले पनि राज्यबाट प्रेस स्वतन्त्रता लिनुहुन्छ भने तपाईँले अर्को इन्डिभिजुअललाई पनि, तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ, तपाईँका पनि विचार स्वतन्त्र छन्, तपाईँलाई पनि मैले अनफेयर गर्न पाउँदिनँ, तपाईँलाई मैले जे पाएँ त्यही लेख्न पाउँदिनँ, गर्न पाउँदिनँ, भन्न पाउँदिनँ भन्ने पनि तपाईँले एस्योर गर्नुपर्छ। र जबसम्म त्यो गर्नुहुन्न तपाईँमाथि प्रश्न उठ्छ। र यो मेरो शब्द होइन, यो अन्त हामीभन्दा विकसित पत्रकारिताका ठाउँहरूमा भएका कुरा नि के, यदि प्रेस मर्यादित रूपमा आफै अग्रसर भएन भने यो ठुलो कुरै होइन, कानुन त बडा कडा कडा कानुनहरू पनि आउन सक्छन्। सुन्नुहोस् न, त्यसैले हामीले यो कुरासँगै भएको हुनाले एउटा बिचको बाटो यो नेपालमा मात्रै होइन सबैतिर भएको प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल भन्ने एउटा परिकल्पना गऱ्यौँ। तर पहिलेका मिडिया काउन्सिलहरू त्यति प्रभावकारी भएन, त्यसैले अहिले नयाँ आयो। नयाँ आउनेमा भन्दैछ भन्ने कुरामा त्यसमा केही केही नमिलेका कुराहरू तपाईँलाई जस्तो लागेको छ, मलाई पनि लागेको छ, सरकारलाई पनि लागेको छ, त्यही सरकारले भनेकै छ, छलफल भइरहेकै छ। अब पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टले छलफल गर्छ, पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टबाटै ल बन्ने हो। यो त केही ठुलो कुरै छैन यसमा।
त्यो नियमित
त्यसै कारण यो पटाक्षेप भयो, यसलाई पोलिटिक्स धेरै नगरौँ।
ठिक छ, यो पोलिटिक्स नगरौँ, तर एउटा कुरा के भने ठिक छ, ठिक छ,
हो, मैले पत्रकार साथीहरूलाई चाहिँ हामी हाम्रो बिचमा कुरा गर्दाखेरि प्रोफेसनल, तपाईँको प्रोफेसनल कन्सर्न्सको कुरा राख्नुहुन्छ त्यहाँसम्म एकदम एकदम सुन्नुपर्छ, किनभने यो हाम्रो पेसा हो।
जस्तो मैले
पत्रकारले भन्छ हाम्रो पेसालाई यसले छुने कानुन हो, त्यस कारण यो कानुनको बारेमा यस्तो उस्तो हामी सबैले भन्नुपर्छ। तर कानुनै नबनाऊ भन्नुको चाहिँ तुक छैन।
होइन, कानुन त चाहिन्छ, कानुन चाहिन्छ, छाडा मिडिया पनि छाडा हुनु हुँदैन होइन,
त्यति हो, त्यसैले मैले भनेको हो होइन, मिडिया छाडा हुनु हुँदैन त्यति मात्रै होइन, मिडिया छाडा हुनु हुँदैन मात्रै भनेर पुग्दैन। केही गरी केही भइदियो भने व्यक्तिको त्यो जरुरी छ मात्रै हो।
नियमन गर्न सक्छ नि सरकारले, तर नियन्त्रण चाहिँ गर्न हुँदैन भन्न खोजे।
त्यसमा पनि निरङ्कुश ढङ्गले बनाउनु खोजे पनि होइन। कुनै किसिमको असमझदारी केही छ, आशंका छ भने त्यसलाई दूर गर्नलाई तयार छ भने
जस्तो के कुरा आएको छ भने जिज्ञासुहरूले गरेको जिज्ञासा के भने, अब मैले एउटा कुनै भ्रष्टाचार सम्बन्धी समाचार सम्प्रेषण गरेँ, भ्रष्टाचार भएको हो र त्यो भ्रष्टाचार गर्ने मान्छे फलानु हो भनेर मैले आफ्नो सोर्सबाट त्यो समाचार सम्प्रेषण गरेँ, तर त्यो व्यक्तिले मलाई मेरो मानहानि भयो, मेरो के अरे बेइज्जत गर्यो भनेर मुद्दा हाल्यो भने त म त पक्राउ पर्ने भयो नि त। त्यो यो अहिले आउनु लागेको कानुनले त त्यो खुकुलो बनाएको छ।
त्यो मात्रै होइन, त्यो मात्रै होइन। तपाईँको विकसित देशहरूमा पनि जहाँ प्रेस फ्रिडम हुन्छ, बेलायतकै कुरा गर्नुभयो भने पनि तपाईँ त्यति बेलासम्म स्वतन्त्र हुनुहुन्छ जति बेलासम्म तपाईँको एउटा कुरो त मान्नुहुन्छ, पत्रकारिताको सबैभन्दा ठुलो धर्म भनेको ट्रुथ हो है।
ट्रुथ
ट्रुथमा यसको जस्तो यदि डक्टरको सबैभन्दा ठुलो धर्म मान्छेको जीवन बचाउने भन्ने भन्छौँ भने, अथवा वकिलको सबभन्दा ठुलो धर्म भनेको चाहिँ न्याय दिलाउने भन्छौँ भने, पत्रकारको सबभन्दा ठुलो चाहिँ ट्रुथलाई रिभिल गर्ने हो, होइन। ट्रुथलाई, त्यो ट्रुथसँग तपाईँ नखेल्नुहोस्। कहिलेकाहीँ तपाईँ ट्रुथमा जहाँ जाँदै सकिन, किन सकिँदैन कतिपय कुराहरू, जस्तो राज्यले त सक्दैन, दरबार हत्याकाण्ड कसरी भयो के भयो हिजो भर्खरको कुरा गरौँ न, होइन। त्यो त एउटा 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 राज्यले एउटा रिपोर्ट निकाल्यो तारानाथ राणाभाटको उहिले, त्यो अहिलेसम्म मान्छेले पत्याएनन्, होइन।
रहस्यमै छ।
त्यो त त्यस्तो हुन्छ भने पत्रकारले सबै कुराहरू एकदम यो चाहिँ सत्य तथ्य भनेर होइन, तर जति रोल हो त्यतिमा बस्नुपर्छ, जति रोल हो त्यतिमा बस्नुपर्छ। कुनै पपुलर कुराहरूमा कुनै गुनासोहरू आयो हामी लेख्छौँ, होइन, यस्तो पनि भएको छ भनेर, तर अदालतमा पुष्टि नभइकन पनि लेख्छौँ, तर त्यस्तो बेलामा चाहिँ कमसेकम ब्यालेन्स गर्छौँ भन्ने। यसका यो पत्रकारिताको इतिहासमा आजसम्म जति पनि पत्रकारिताका नर्म्स, भ्यालुजहरू, यसका स्ट्यान्डर्डहरू, प्रोफेसनल स्ट्यान्डर्ड भनेको छ, त्यति प्रोफेसनल स्ट्यान्डर्ड मात्रै पुरा गरिदिने हो भने पनि सबै समस्या हल हुन्छ। त त्यसै होइन। तर हामी प्रोफेसनल स्ट्यान्डर्ड, म च्यालेन्ज दिन सक्छु ठुल्ठुला दैनिक पत्रिकाहरूदेखि लिएर मिडियाका हाम्रो अहिलेको उहाँहरू आरोप एउटा कुनै पक्षलाई लाउनुहुन्छ भने त्यो आरोप लगाएको पक्षलाई एक वचन सोध्यो भने यो न्युज भुस हुन्छ भन्ने जब मानसिकताबाट बजाइन्छ, त्यो त हाम्रा उहिले उहिलेका पञ्चायतकालका पुराना पुराना यस्तै थोरै स्रोत साधन र थोरै विज्ञताबाट चलाएको पत्रिकाभन्दा के फरक भयो त आजका ट्रेन्ड पत्रकारहरू? फेयरनेस र प्रोफेसनलिजम भनेर घोकाउँदा घोकाउँदा वेस्टर्न वर्ल्डमा गएर ट्रेनिङ लिएर पढेर आएकोहरूको यस्तै हुन्छ
भनेपछि हाम्रो पत्रकारिता खारिएको छैन, अझै पनि त्यसमा चाहिँ शुद्धिकरणको आवश्यकता छ, यही भन्न खोज्नुभयो।
होइन। यो त जहिले पनि रहन्छ, यो जहिले पनि रहन्छ। र अर्को कुरो पनि तपाईँलाई भनिदिन्छु, पत्रकारमा अलिअलि करेज त जहिले पनि रहनुपर्छ। फेरि यो फेरि पत्रकार भनेको सरक्क परेको एकदम चाहिँ ठिक्क पारेर अर्काले राखेको कुरा पनि हुँदैन। अलिअलि भिडन्त, अलिअलि भिडन्त, अलिअलि अलिअलि हुन्छ नि त।
होमा हो भन्ने मात्रै भएन।
यत्रो वर्षौँको डेमोक्रेसीको अमेरिकामा हेरौँ न, त्यहाँ राष्ट्रपतिसँग पनि टसल भएको छ नि, त्यहाँसम्म मलाई पनि थाहा छ, म त्यतिसम्म लिबरल म पनि छु।
भनेपछि
अलिअलि सरकारलाई घोचपेच पनि होला होइन, ठाउँहरू पनि छ। तपाईँ जतिसुकै ठाउँ छ नि पत्रकारितामा, केही नभए तपाईँ सेटायरहरू पनि राखेर गएको छ, कार्टुनहरू छ, आलोचना गर्ने ठाउँहरू छैन र सम्पादकीयमा छ। तर फ्याक्ट भनेको फ्याक्ट हो, न्युज भनेको न्युज हो, होइन।
होइन, त्यो त हो, तर हाम्रो होइन कुन्दनजी भर्खर देखिएकै कुराहरू गरौँ न होइन।
कमेन्टहरू त्यति त फरक गर्नु पऱ्यो नि।
कार्टुन फेसबुकमा अर्काले राखेको कार्टुन अथवा चाहिँ कोट अथवा स्ट्याटसलाई सेयर गरिदिँदा त पक्राउ परेका छन्
होइन, त्यो चाहिँ यस्तो हो। अब तपाईँले कुरा उठाइहाल्नुभयो सोसल मिडिया र मिडियाको बारेमा चाहिँ तपाईँ हामी पनि, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँ म हामी सबै क्लियर के हुनुपर्छ भने आउने समयमा तपाईँ सूचनाको जुन प्रसार हुन्छ नि, प्रसार गर्ने कुरालाई मात्रै पत्रकारिता भन्नुभयो भने त्यस्तो काम त जसले पनि गर्छ, होइन। त्यसैले कसैले नागरिक पत्रकारिता के के भन्छ, म तपाईँलाई भन्दैछु हो, पत्रकारितालाई टिकाउने भनेको आउने समयमा हाम्रा नाति पनातिका बेलामा पैसा टिकाउने भनेको पत्रकारिता भनेको एउटा व्यवसाय हो।
होइन। इथिक्स हुन्छ नि त पत्रकारिताको पनि।
यसका स्ट्यान्डर्डहरू छन्, यसका नर्म्स छन्, यसका भ्यालुजहरू छन्, वर्षौँको सङ्घर्षबाट स्थापित भ्यालुजहरू छन्, यसका एथिक्स छन्, नैतिकता छ। र यसमा चाहिँ यो जे पायो त्यही लेखा जस्तो होइन। यो त्यसै कारणले हामी भेरिफाई, क्रस भेरिफाई भन्छौँ, हामी एडिटिङ एकदम फेरि एडिटिङ गर्छौँ, लेयर लेयरमा चरण चरणमा एडिटिङ गर्छौँ र हाम्रा सारा व्यक्तिगत रिस रागको यसमा व्यवस्थापन भएको हुन्छ।
रिराइट समेत गर्छौँ हामी।
तपाईँलाई मलाई कसैलाई रिस उठ्दैमा हामी जे पाए त्यो लेख्दैनौँ, किनकि हामी यहाँ चरण चरणमा हामीलाई एडिट गर्छौँ। यो पेसा हो, यति पवित्र पेसा हो, यसलाई लगेर एउटा फेसबुकमा तपाईँलाई रिस उठ्यो खरक्क लेखिदिनु भएसँग जोड्नु हुँदैन। र यसमा अर्को कुरो, फेसबुकमा कार्टुन भनेको पनि कला हो। मैले अस्ति पनि एउटा कार्टुन कला हो, त्यसमा लाइन स्ट्रोकमा मान्छेको विचारलाई पकाएर कुराहरूलाई राखेर व्यङ्ग्य हुन्छ, त्यसमा क्यारिकेचर हुन्छ, अनुहारहरू अलिक एक्जाजरेट गरेको हुन्छ, तर त्यो एउटा उसको सोच हो। त्यसैले कार्टुनलाई एडिटोरियल भन्ने गरेको छ। कार्टुन विचार विश्लेषण हो, कार्टुन भनेको विचार विश्लेषण सम्पादकीय पनि हो। त्यो कुरोलाई लगेर फेसबुकमा चाहिँ एउटा फोटो कसैको अर्को नग्न फोटो कसैको जोडेको कुरालाई कार्टुनसँग पनि त्यसरी नै नहोच्याउनुहोस्, त्यो कार्टुन होइन, त्यो चाहिँ तोडमोड म्यानिपुलेसन हो, होइन। त्यसैले यी सबै कुराहरूलाई क्लियर गर्दै गर्दै जानुपर्छ। आजको समयमा के छ भन्दाखेरि सूचना त फेसबुकबाट पनि प्रसार हुन्छ, ट्विटरबाट पनि प्रसार हुन्छ, मिडियाबाट पनि हुन्छ, तर मिडियाको सूचना हाम्रो यो अथेन्टिक, हामी एउटा प्रोफेसनल, हामी आज पनि गरेका छौँ, भोलि पनि पत्रकारिता गरेका छौँ र हामीहरू रेस्पोन्सिबल छौँ। हाम्रो अफिस छ, हाम्रो एडिटोरियल बोर्ड छ, हामीसँग तपाईँको गुनासाहरू हामी सुन्छौँ भनेर गरिने यो पेसा हो। भइरहेको एउटा फेसबुकमा लेख्ने मान्छे त गैर जिम्मेवार ढङ्गले पनि लेख्न सक्छ, त्यसलाई राज्यले बेग्लै तरिकाले त्यसलाई बेग्लै तरिकाले त्यसको उपचार गर्छ। फर इक्जाम्पल, हिजो कि अस्ति हो यो फुटबलको यो युरोपियन कपमा एउटा महिला चाहिँ सारा सर्वाङ्ग नाङ्गो भएर दौड्यो, होइन। त्यो महिलालाई के गर्यो, पुलिसले समात्यो, कारवाही गरेर लग्यो, तिमी सार्वजनिक ठाउँमा नाङ्गो दौडिन पाइँदैन भनेर। त्यही कुरो तपाईँले पत्रिकामा छापेको के हुन्थ्यो, पत्रिका हो है तिमीहरू सम्पादक हो, नाङ्गो कुराहरू त्यसरी प्रसार नगर, टिभीमा त्यसरी प्रसार नगर भन्थ्यो, होइन। र हेरि पनि रहनु भएको छ, मिडियामा आएको फोटोहरू पनि त्यहाँनिर सर्वाङ्ग भएको भन्दा पनि पुलिसले समातेकोलाई बढी दिइरहेको छ। त्यसैले यो व्यक्तिले के छ भने हाम्रो यो साइन्स एन्ड टेक्नोलोजीले हामीलाई हरेक व्यक्तिलाई प्रसार गर्न सक्ने क्षमताहरू बनाइदिएको छ, तर प्रसार गर्ने क्षमता मात्रै, त्यो वितरण गर्ने क्षमता मात्रै पत्रकारिता होइन, पत्रकारिता त्योभन्दा फरक पनि हो। यी सबै कुरालाई बुझेर, सबै कुरालाई छलफल गरेर छलफल गरौँ। नेपालको मिडिया सिस्टम नै किन चाहियो हो, किन यो हाम्रो परिकल्पना के हो एउटा, होइन होइन हो।
छलफल त अब यो संसदमा पनि छलफल होला यो विधेयकमाथि, होइन?
र राम्रो केदारजी के भएको छ भने यो सबै प्रकरणमा अहिले नेपालमा मजाले छलफल भएको छ।
छलफल आदान प्रदान भइरहेको छ, यो सकारात्मक।
यो चाहिँ सबैभन्दा, र हामी पत्रकारहरूले पनि हामी कहाँ छौँ, हाम्रो पेसा के हो, हामी के गर्दैछौँ, होइन, यी सबै कुराहरू
हामी पत्रकारहरूले पनि जवाफदेही हुन सक्नुपर्छ, त्यो हुनुपर्छ।
जवाफदेही हुनुपर्छ। र आजको मितिमा हामी कुन खालको पत्रकारिता गर्दैछौँ, होइन। मलाई त के लाग्छ भने नेपालकै सन्दर्भमा भने हिजोको भन्दा धेरै सभ्य पत्रकारिता गर्दैछौँ क्रमशः, तर यसलाई अझ अगाडि बढाउनुपर्छ, यसलाई अझ।
ठिक छ कुन्दनजी, अब अलिकति प्रसङ्ग बदलौँ हामी। अब प्रधानमन्त्री युरोप भ्रमणमा जाँदै हुनुहुन्छ 25 गतेदेखि 32 गतेसम्म। अब तपाईँ पनि सायद त्यो टिममा हुनुहुन्छ होला। यो प्रधानमन्त्रीको युरोप भ्रमणको बारेमा पनि अलिकति जिज्ञासा, यसको उद्देश्य के हो भन्ने जिज्ञासाहरू पनि बढेको छ, यसबारे पनि अलिकति जानकारी गराइदिनुहुन्छ कि?
अब यसलाई मैले क्षेत्राधिकार मेरो यो त्यति साह्रो होइन, तर सामान्य जानकारी दिँदाखेरि तपाईँले पनि बुझ्नु भएको छ। प्रधानमन्त्रीले नेपालको यो अहिलेको सरकार बनिसकेपछि नेपालको परराष्ट्र सम्बन्ध, परराष्ट्र मामिलालाई पनि ज्यादै महत्त्व दिएको बेला हो। खास गरी यो सुरुवात कहाँबाट भयो भने सुरुमा आउँदाखेरि जतिखेर यो सरकार बनेको थियो इन्डियासँगको सम्बन्ध चाहिँ बिग्रिएको पृष्ठभूमिमा बनेको थियो र त्यो पृष्ठभूमिमा इन्डियासँगको सम्बन्धमा सुधार मात्रै होइन, त्यो स्वीकारोक्ति स्वयं इन्डियाबाट पनि भएको र बडो खुलस्त ढङ्गले प्रधानमन्त्रीको दिल्ली भिजिटमा म पनि थिएँ। अनि त्यहाँ नागरिक अभिनन्दनमा प्रधानमन्त्रीले जुन कुरो राख्नुभयो
यो शपथ ग्रहणको क्रममा कि त्योभन्दा अगाडि?
अगाडिको कुरा गर्दाखेरि सुरुमा मैले कसरी यो पृष्ठभूमि ल्याउनु खोजेँ, अनि त्यो बेला उहाँले बडा खुला खुला हामी यति निकट छौँ, यस्तो राम्रो हाम्रो चाहिँ सारा पुरा परम्परादेखिको सम्बन्ध छ, यो सम्बन्धमा यस्तो नजिकको साथीलाई औषधि पनि रोकेर नाकाबन्दी गरिन्छ, यस्तो पनि मित्रता हुन्छ भनेर नै उहाँले त्यही शब्दहरू भन्नुभएको थियो।
अगाडिको हजुर।
र मलाई अहिले पनि याद छ भारतका न्युज पेपरहरूले यति खुला खुलस्त ढङ्गले यो लेभलको नेपाली नेताले आएर दिल्लीमै यसरी भनेको यो त फर the first time हो भनेर भनेको टिप्पणीहरू लेखिएको थियो। र त्यो उहाँले प्रष्टतापूर्वक कुराहरू राखेर सम्बन्धलाई एउटा उचाइमा पुर्याउनु भयो र इन्डियाले पनि त्यो कुरो स्वीकार गरे, त्यो चाहिँ मिस्टेक थियो नाकाबन्दी भनेर।
त्यसपछि चीनसँगको सम्बन्ध पनि एउटा विकासको आदान प्रदानको कुरामा र सबैले भन्ने गरेको छ, खास गरी नेपालको भौतिक विकासमा पनि चीनको संलग्नता हुने गरी त्यो एउटा सम्बन्धलाई त्यसरी सुधार गरियो। त्यस पछाडि संयुक्त राष्ट्रसङ्घको भिजिटहरू त पहिला पनि हुन्थ्यो, त्यो क्रममा उहाँले अलिकति पर गएर कोस्टारिकामा गएर विश्व शान्तिका लागि पनि नेपालको शान्तिको प्रयोग बडो उत्साहजनक छ। यो गौतम बुद्ध जन्मिएको यो 2500 वर्ष अगाडिको शान्तिको सन्देश दिएको देश मात्रै होइन, पछिल्लो चरणमा पनि एउटा विभिन्न कारणले जसरी द्वन्द्व भएको थियो, द्वन्द्वलाई बडो प्रभावकारी ढङ्गले आफैले देशभित्रैबाट द्वन्द्वलाई चाहिँ निराकरण गरेर यसरी द्वन्द्व समायोजन गरेर यहाँसम्म आइपुगेको छ भन्ने खालको उहाँले त्यहाँ पनि कुरा राख्नुभयो। त्यसपछिका जति पनि त्यसपछिको पनि भ्रमणमा हालै यो वैशाख पूर्णिमाको अवसर पारेर एउटा बुद्धिस्ट देशमा बुद्धको शान्तिको सन्देश दिनलाई र भारत, चीन र अमेरिका धेरै टाढाका देशहरू सँगसँगै नजिकका एसियन देशहरूसँग पनि सम्बन्ध अगाडि बढ्नुपर्छ र यी नजिकका देशहरूसँग हाम्रो आदान प्रदान पनि हुनुपर्छ भनेर ठुलो बौद्ध सम्मेलनमा गएर बोल्नु पनि भयो र कम्बोडिया र भियतनामको त्यसरी भ्रमण पनि भयो। त्यसदेखि यता आएर फेरि यो युरोपको भ्रमण हुँदैछ। यसरी प्रधानमन्त्रीले को सोच चाहिँ यो विकसित देशहरूसँग उच्च स्तरीय भ्रमणहरूको आदान प्रदान हुनुपर्छ र नेपाल द्वन्द्वमा अनेक आफ्नै अस्थिरताको कारणले प्रधानमन्त्रीहरू लामो समयसम्म सरकारहरू नटिक्ने कारणले विभिन्न कारणले हाम्रो धेरै विश्वका महत्त्वपूर्ण राष्ट्रहरूसँग यो दोहोरो यो उच्चस्तरीय भ्रमणहरूको आदान प्रदान चाहिँ अलिकति ओझेलमा परेको थियो। त्यो क्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ र बेलायतसँग पनि बेलायतमा उहाँले अक्सफोर्डमा एउटा प्रवचन पनि दिँदै हुनुहुन्छ र त्यो भेटघाटहरू कुराकानीहरू हुनेछ। यो भनेको नेपालको राजनीतिक नेपालको अवस्थिति संसारमा जस्तो छ यो त्यसमा नेपालको सोच यो छ, नेपाल यसो गर्दैछ, नेपाल एउटा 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 दक्षिण एसियामा एउटा राइजिङ इकोनोमिक यो आर्थिक रूपमा चाहिँ अगाडि बढ्ने अर्थतन्त्रको सुदृढीकरणको कुरा गर्दैछ, विकसित विकासको लागि केही ध्येयहरू भिजनहरू लिएर आएको छ। त्यो देशको रूपमा नयाँ ढङ्गले परिचय गराउन खोज्दै हुनुहुन्छ। आजभन्दा केही वर्ष अगाडिहरूको कुरा गऱ्यौँ भने हामीहरूले जहिले पनि नेपाल त्यो आजभन्दा 15 वर्ष अगाडि कुरा गर्ने हो भने नेपाल त हिंसाको द्वन्द्वको चपेटमा छ, यो द्वन्द्वबाट मुक्ति चाहँदैछ। अनि संसारभरिका मान्छेहरू आएर यहाँ तिमीहरूलाई यो द्वन्द्व समायोजनको लागि सिकाउनुपर्छ भनेर आयो, कोही कोही चाहिँ यहाँ नेपालको शान्तिको लागि भनेर आयो। त्यसपछिको समयमा नेपालमा मानवाधिकार जोगाउन भनेर विदेशीहरू आयो। त्यसपछिको समयमा चाहिँ नेपालमा संविधान बनाउनलाई सिकाइदिन भनेर आयो, तिमीहरूको संविधान यस्तो भनेर आयो। नेपालको इमेज त यस्तै यस्तैमा हामीले केही वर्ष केही दशकहरू बितायौँ। अबको दशक भनेको चाहिँ नेपाल द्वन्द्व कसरी समायोजन गर्नुपर्छ भनेर नेपालले सिक्नु पर्दैन, संविधान कसरी बनाउनुपर्छ भनेर सिक्नु पर्दैन। नेपाल अब नयाँ बाटोमा हिँडिसकेको छ। नेपाल समृद्ध नेपाल, सुखी नेपाली भनेर आर्थिक वृद्धि दर बढाउने गरी एउटा केही वर्षभित्रमा चाहिँ मध्यम स्तरीय इन्कम भएको देश बन्ने गरी, निरक्षरता उन्मूलन भएको देश बन्ने गरी जाँदैछ भनेर नयाँ सन्देश दिने क्रम हो। यही क्रममा चाहिँ हजुर गराउने र
विश्व समुदायलाई आफ्नो गतिविधि जानकारी गराउने उद्देश्य यो युरोपको अरू विशेष कारण छैन। युरोप भ्रमणको
विशेष कारणहरू त म तपाईँलाई फेरिस्त सबै भन्न थाल्दाखेरि मैले
जेनेभाको सम्बोधन छ नि त आइएलओको, यही नै हो टार्गेट चाहिँ।
आइलोकसम्म यी सबै कुराहरू, यही सबै कुराहरू नै मोटामोटी रूपमा भन्दाखेरि यही कुरा हो।
अब यो मोटामोटी अथवा त्यो तालिका पनि आउला। मैले यो नेपाल भारत सम्बन्धको प्रसङ्ग अलिकति यो जिज्ञासा बढेको हुनाले तपाईँबाट त्यसलाई अलिक क्लियर गर्न चाहेँ। मोदीको यो दोस्रो शपथ ग्रहणमा प्रधानमन्त्री जानुभएको थियो निमन्त्रणा आएपछि, र त्यसपछि मन्त्रीमण्डल बन्यो। त्यो मन्त्रीमण्डलमा जयशङ्कर, यस जयशङ्कर चाहिँ विदेश मन्त्री भएपछि त्यही मान्छे हो जसले चाहिँ यो मुलुकमा नाकाबन्दी लगाउने बेलामा ठुलो भूमिका खेल्यो र उही मान्छे हो नेपालमा आएर संविधान निर्माण भइसकेपछि संविधान रोक्न खोज्यो भन्ने नेपालीहरूको बुझाइ, र अहिले ऊ विदेश मन्त्री हुँदाखेरि अब नेपाल भारत सम्बन्ध बिग्रिने हो कि भन्ने जुन किसिमको जिज्ञासा छ नि, त्यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ कि?
मेरो विचारमा राजनीतिमा कुटनीतिमा यस्ता कुराहरूको त्यति माने रहँदैन होला।
हामीले विगतको कुरा, पहिलेको कुरा मात्रै हेर्ने भन्दा पनि तत्कालको कुरा हेर्नुपर्छ। तत्कालमा भारतीय जनताले भारतीय जनता पार्टीलाई जिताएर सरकारमा पुर्याएका छन् र त्यो सार्वभौम सत्ता सम्पन्न जनताले एउटा उनीहरूकै म्यान्डेट लिएर एउटा सरकार बनाएको छ र हामी त्यो सरकारसँग नेपालको सम्बन्ध सुमधुर हुनेछ र एउटा शुभकामना दिनलाई प्रधानमन्त्री स्वयं शपथ ग्रहण समारोहमा सामेल हुनुभएको छ। त्यसकारण एकजना व्यक्तिको कुरालाई लिएर उहाँले के बोल्नु भएको थियो हिजो, के भनेर भन्नुको कुनै पनि अर्थ छैन। यस्तो हामी राजनीतिमा व्यक्तिहरूले कुनै प्रसङ्गमा कुनै सन्दर्भमा के बोल्नु भएको थियो भन्ने कुरालाई लिएर अब यस्तै हुन्छ भनेर भन्नु हुँदैन। मुख्य कुरो
बोल्नुभन्दा पनि त्यो एस जयशङ्कर त स्वयं आउनु भएको थियो नि त्यतिखेर विदेश सचिवको नाताले, होइन?
अनि पोलिटिकल एक्टरहरू
त्यो एक्टर त्यो आम नेपाली नागरिकलाई त्यो नाकाबन्दीको पीडा अझै पनि छ क्या, त्यस्तो हुने हो कि भन्ने जुन त्रास छ नि, त्यो त्रास त
होइन, त आम नेपालीलाई भन्नुपर्दाखेरि हाम्रो अहिलेका प्रधानमन्त्रीले लुकाएर होइन, छुपाएर होइन, दबाएर पनि होइन, राम्रैसँग नाकाबन्दी थियो त्यो होइन, फर the first time दिल्लीमा गएर यो नाकाबन्दी थियो, यो गलत थियो भनेर अनि हो नाकाबन्दी थियो, हामीले गल्ती गऱ्यौँ भन्ने पारेर यो सम्बन्धलाई नयाँ चरणमा ल्याएको हो र यो मन माझामाझ भएर यो सम्बन्ध आएको हो। र त्यसो हुनाले पोलिटिकल एक्टर अथवा चाहिँ नि कूटनीतिक एक्टरहरू अथवा एउटा देशको नेता कोही कोही यी जुन पोलिटिकल एक्टरहरूले कुन बेलामा कुन प्रसङ्गमा बोलेका थिए भन्ने कुरालाई समातेर यो अलग प्रसङ्गमा नयाँ प्रसङ्गमा ल्याउनुको कुनै अर्थ छैन। त्यसबाट चाहिँ कतै पनि हामी यो खालको विश्लेषणबाट हामी कतै पनि पुग्दैनौँ। त्यो एउटा समय थियो, त्यो एउटा समय थियो, त्यो एउटा समय थियो, एउटा सन्दर्भ थियो, उहाँ आउनुभयो, एक ढङ्गले कुरा भयो। तर अहिलेको सन्दर्भ फरक छ र अहिलेको सन्दर्भमा उहाँको जुन नयाँ भूमिका छ, यो भूमिका भनेको उहाँहरूको पार्टीको, उहाँहरूको सरकारको र उहाँहरूको अहिलेको जहाँ चाहिँ पोजिसनिङ छ, नेपाललाई हेर्ने जुन दृष्टिकोण छ त्यसबाट नै गाइडेड हुन्छ भन्ने कुरामा कुनै दुविधा नै छैन।
होइन, त्यसमा त्यो दुविधा नभए पनि एउटा फेरि अर्को जनताबाट, हामी त जनतामा पनि जान्छौँ नि, जनताको जिज्ञासा के भने भाजपा कट्टर हिन्दूवादी एउटा राजनीतिक दल, त्यसको बहुमतको सरकार र नेपालमा कम्युनिस्टको सरकार, त्यो पनि दुई तिहाईको, भनेपछि त्यो एउटा कट्टर हिन्दूवादी र कम्युनिस्टवादी सरकारको बिचमा तारतम्य नमिल्ने हो कि, त्यो कटुता पैदा हुने हो कि भन्ने एउटा जिज्ञासा त पलाउनु स्वाभाविक हो नि, होइन र?
यसको मलाई लाग्छ त्यति आधार बलियो छैन, किनभने पहिलो कुरा हामीले त अहिलेको भारतको पार्टी जुन सरकारमा पुग्यो त्यसले चाहिँ एकदम कट्टर हिन्दूवादी भनेर हिन्दूको र्याली निकालेर त्यसरी चुनाव जितेको देखिँदैन। तपाईँले हेर्नुहोस् मिडियामा जसरी कुराहरू आएछ, त्यहाँ त रोजगारीको कुरो, त्यहाँ त विकासको कुरो, त्यहाँ त आर्थिक वृद्धिको कुरो गरेर भोट ल्याएको छ। त्यसो हुनाले यो कुनै समयमा कुनै हिसाबले अन्तर्राष्ट्रिय मिडियामा बाहिर आएका अथवा त्यो पार्टीलाई त्यसरी ट्याग गरेको, ब्रान्ड गरेको कुरा र यथार्थमा शासन सत्ता आफ्नो हातमा लिएर अगाडि बढेको कुरामा यो अहिलेको सरकारले भारत जुन अहिले दोस्रो कार्यकाल छ मोदीको, त्यो उहाँको अघिल्लो कार्यकालमा पनि हेऱ्यौँ भने हामीहरूले त्यो खालको जसरी भनिएको थियो चुनाव अगाडि त्यो खालको देखिँदैन। र पछिल्लो चरणमा पनि अहिले पनि चुनाव चाहिँ मूलत यही जनताका जीविकाका, आर्थिक उपार्जनका यी कुराहरूकै आधारमा लडेको देखिन्छ। त्यसैले हामी त्यहाँ त्यो कुरामा चाहिँ त्यस्तो जबरजस्ती यो कट्टर हिन्दू यस्तो भनेर जोडिरहनु पर्ने मैले केही पनि त्यस्तो देखाएको छैन र त्यसरी त्यो आधारमा अगाडि बढ्दैन पनि। यसै पनि अहिलेको आधुनिक भारत, अहिलेको नयाँ भारत, अहिलेको संसारको सबभन्दा ठुलो डेमोक्रेसी चाहिँ अब धेरै कुराहरू साना मसिना बितेका कुराहरू, पुराना कुराहरूमा अल्झेर बस्छ भन्ने पनि लाग्दैन। स्वयं मोदीकै कुरा गर्नुहुन्छ भने दोस्रो चोटिको उहाँको विजय भनेको भारतका हामी औँलामा गर्ने लिडर्सहरू जो हाम्रा आदर्शहरू हामी कुरा गर्ने थियौँ, धेरै थोरै नेताहरूको हाराहारीमा उहाँ पुगिसक्नु भएको छ। र त्यसो हुनाले अबको उहाँको प्रतिस्पर्धा भनेको त विश्व शक्तिको रूपमा अगाडि जाने हो। अबको उहाँको प्रतिस्पर्धा भनेको त विश्वका राजनेताहरूको स्तरमा जाने हो। त्यसो हुनाले अब धेरै कुराहरू
विश्वको फेरो लगाउँदाखेरि छिमेकी छोड्न त सकिँदैन नि, छिमेकीलाई त खुसी त पार्नै पर्छ नि, होइन?
पार्छ। त्यसै भएर छिमेकी फर्स्ट अथवा चाहिँ नेबरहुड फर्स्ट भन्ने खालको कुराहरू पनि ल्याएको छ। र यसमा मलाई लाग्छ र छिमेकीहरूलाई यसका आधार भनेको त पछिल्लो चरणमा गरेको स्वीकारोक्ति नै हो नि एउटा त।
त्यसका आधारहरू छन् केही?
नाकाबन्दीको स्वीकारोक्ति,
नाकाबन्दी एउटा कुरो थियो होला, त्यसपछिको समयमा स्वीकारोक्ति हो। त्यसपछिको समयमा फेरि यहाँ हामी कस्तो छौँ भन्ने पनि कुरा गर्छौँ। यहाँ मैले भने हाम्रो प्रधानमन्त्रीले जसरी विदेश सम्बन्धलाई अगाडि बढाउनु भएको छ र जसरी नेपाललाई नयाँ ढङ्गले एउटा स्वाभिमानी राष्ट्र, एउटा आफ्नो हित हेरेर, राष्ट्रिय हितलाई हेरेर मित्रतालाई अगाडि बढाएर सबैसँग मित्रता, कसैसँग पनि कटुता नगर्ने जुन नीति अगाडि बढाउनु भएको छ, त्यसले त यो बिचमा भएका धेरै समस्याहरूको पनि त हल भएको छ। तपाईँ विराटनगरबाट भारतको चाहिँ के सानो यो एउटा केन्द्र बसिरह्यो, त्यो गएन भनेर हामी कराकराई मिडियामा आएको आएको थियो। अहिले त हटेको कति भइसक्यो त। भारतले हवाई रुट दिएन भन्थ्यो, रुट पाएको पनि कति भइसक्यो त। भारतले डुबानमा पार्यो भनेर भन्थ्यो, त्यो डुबानको समस्या संयुक्त कार्यदल बनाएर अध्ययन गरेर अगाडि बढाए पनि कति भइसक्यो त।
त्यो अध्ययन दलको प्रतिवेदन त बुझेन नि त भारतले।
होइन, तर कामहरू त सुरु भएको छ नि। फेरि पनि नयाँ यो एउटा त्यो इपिजी बेग्लै कुरा हो, त्यो इपिजी पनि
त्यो इपिजीको जुन थियो नि प्रतिवेदन, त्यो पनि त्यो स्वीकार नस्वीकार्नु भने त एउटा बौद्धिक वर्गको जुन प्रतिवेदन आयो नि, नेपाल भारत सम्बन्धका विस्तार गर्नुपर्ने कुराहरू, समस्याका हल गर्ने उपायहरू त त्यसमा थिए, तर त्यो किन स्वीकारिएन?
यी कुराहरू अगाडि यसो हो किन भन्नुभन्दा पनि के यी कुराहरू अगाडि बढ्दै जान्छन् नि। यस्ता कुराहरू भनेको चाहिँ यसलाई यहाँनिर पूर्णविराम लाग्यो भन्ने हुँदैन, यो कन्टिन्युएसनको कुरा हो। मुख्य कुरा एटिच्युड हेर्ने हो होइन, र भारतको एटिच्युड अहिलेको सन्दर्भमा त्यो त त्यही आधारमा भन्न सकिन्छ कि।
अर्को व्यावहारिक कुरा, यो हाम्रो सीमाको समस्या जुन छ नि, हामी कूटनीतिक हिसाबले PM to PM कुरा होला अथवा चाहिँ परराष्ट्र मन्त्री र परराष्ट्र सचिवको तहगत कुरा पनि होला, तर व्यावहारिक रूपमा हामी आफै पनि त्यो स्थानमा पुगेर सीमावर्ती क्षेत्रमा गयौँ भने त्यहाँ हाम्रा स्वदेशीहरूले अतिक्रमण भएको, जग्गा अतिक्रमण भएकोदेखि लिएर कुटपिट भएकोदेखि लिएर खुल्लम खुल्ला हतियार बोकेर भारतबाट भित्र छिर्ने कुराहरू भए होइन। यस्ता कुरालाई हामीले खालि समाचार मात्रै बनायौँ, यसलाई निराकरण गर्नेतिर लागेनौँ।
तर समाचार बनाउनुपर्छ नि केदारजी, समाचार पनि बनाउनुपर्छ, देशभित्र कुरा पनि उठ्नुपर्छ, अनि सरकार पनि दह्रो हुनुपर्छ र सरकारले मेरो देशमा त यस्तो समाचार बन्दैछ, यस्तो कुरा उठ्दैछ भनेर भन्नुपर्छ। मेरो विचारमा त्यही नै हो। ठुलो छिमेकी छ हाम्रो, ठुलो छिमेकीको छाती पनि चौडा हुनुपर्छ, ठुलो ठुलो छिमेकी उदार पनि हुनुपर्छ। यो सानोतिनो एक दुई बिघा जग्गा यस्तो यस्तो नहेर पनि भन्नुपर्छ होइन। त सीमाका सिद्धान्तहरू छन्, ऊ अङ्ग्रेजले बनाउँदाखेरि त खोलाबाट केबाट बनाइदियो होइन, त्यो खोलाहरू पनि यताउता गर्दाखेरि पनि भएको छन्, तर होइन पिलरै सारे पनि छन्।
पिलरै सारेका कुरा छन् नि त,
त यी सबै कुराहरूमा मलाई लाग्छ यसको त अरू उपाय हुँदैन। र ठुलो छिमेकीसँग हामीहरूले कुटनीति पनि अगाडि बढ्नुपर्छ र तपाईँले भने जस्तै देखाउनु पनि पर्छ, मिडियाले पनि बताइदिनुपर्छ। र यही
अनि सहनु त पर्दैन होला नि ज्यादती।
ज्यादती सहनु पर्दैन, तर ज्यादती नसहने पनि तरिकाहरू हुन्छ नि, हामी कुराहरू राख्न सक्छौँ मजाले। आजको समयमा नेपालले गर्ने भनेको आफ्ना कुराहरू राख्दै, आफ्ना कुराहरू प्रष्टतापूर्वक राख्दै र त्यो कुरो राख्नलाई नेपालको स्वाभिमान, राष्ट्रिय स्वाभिमान र नेपालभित्रै पनि विरोधको लागि विरोध एउटा कुरा हो, तर केही आधारभूत वैदेशिक मामिलामा, केही आधारभूत राष्ट्रिय मामिलाहरूमा चाहिँ सबैको एउटा चाहिँ हामी सबैले एउटा मतैक्य हुनुपर्छ, मतैक्य हुनुपर्छ।
हामीले हाम्रा
त्यति मात्रै होइन, अहिले त अर्को पनि छ। नेपाल लामो समयसम्म राजनीतिक अस्थिरता पनि धेरै अस्थिरता भयो होइन। कहिले राणाहरूका पावर गयो, राणाहरूबाट सिफ्ट भएर शाहहरू कहाँ आयो, फेरि चाहिँ बहुदलीय व्यवस्था भन्यो भने सार्वभौम सत्ता नै जनता र राजामा बाँडिएर गयो, राजाले मौका पऱ्यो होला मेरोमा थियो सार्वभौम सत्ता भनिदियो, खाइदियो। यो सबै कुराहरूबाट हामी आदित भइसकेका छौँ। तपाईँ हाम्रो जेनेरेसन यस्तै यस्तै कुराहरूले कति देखेर हामी थाकेका छौँ।
ती व्यवस्थित गर्न चाहिँ सकेनौँ भन्ने गुनासो हो कि?
त्यसैले अब व्यवस्थित गर्नुपर्छ। अब यो प्रणाली छ, प्रणालीको बारेमा न धर्मनिरपेक्षताको बारेमा केही कुरा उठाउनुहुन्छ, न अब यो यतिवटा प्रदेश यतिवटा प्रदेश भनेर यी सबै प्रदेशको कुरा गर्ने, धर्मनिरपेक्षताको कुरा गर्ने, राजतन्त्रको कुरा गर्ने, अथवा चाहिँ यो व्यवस्थै पल्टाउने भनेर विप्लव जस्ता यी सबै भनेको अस्थिरताका वाहकहरू हुन्। यो अस्थिरताका वाहकहरूको विरुद्धमा चाहिँ यो प्रणालीका पक्षमा भएकाहरूले अगाडि बढ्नुपर्छ र यो देशलाई अगाडि जानु पर्छ र बढ्छ।
त्यो बढ्दाखेरि जस्तो विगत होइन, विगतका समस्या, त्यो समस्या त जिउका त्यो छ नि, जस्तो सुस्ताको समस्या, लिपुलेखको समस्या, कालापानीको समस्या, यो त समाधान हुनुपर्ने कुरो होइन र?
त्यसमा त कुनै समस्या, यी कुनै पनि चुनौती ठुला चुनौती होइनन्। यस्तो हो, समाधान हुन्छ। देशहरूको आफ्नो समय, आफ्नो बल बुता, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय जनमत, यी सबैको आधारमा हुन्छ। जतिखेर 1949मा चीन माओ सेतुङको नेतृत्वमा एउटा सत्ता स्थापना भयो, त्यतिखेर त अमेरिकाले त ताइवानलाई चीन भनेर मान्यता दिएको थियो। धेरै पछाडिसम्म त संयुक्त राष्ट्रसङ्घमा त यो ठुलो चीन थिएन मेनल्यान्ड।
हामीले तपाईँले थाहा पाउँदाखेरि तपाईँ सम्झिनु न, हङकङ त ब्रिटिसले रुल गर्थ्यो नि त, बेग्लै थियो नि त, पछि हङकङ कसरी चिनमा गयो, मकाउ, ताइवान। अब जसरी आफ्नो शक्ति बढ्दै जान्छ, जसरी आफ्नो जनमत बढ्दै जान्छ, जसरी आफ्नो कुरा संसारमा स्थापित हुँदै जान्छ, त्यसै गरी देशहरूको पनि स्वाभिमान अगाडि बढ्दै जाने हो। यो समयको कुरा पनि हो। हामी धेरै समय आफ्नै कुरामा अल्मल्यौँ,
त्यही हामी अल्मल्यौँ त्यही भनेर अहिले त हिजो हामी राजनीतिक सङ्क्रमणमा थियौँ, राजनीतिक स्थायित्व थिएन भनेर हामी त्यही कुराहरू रटिरहेका थियौँ। अहिले त निर्वाचित 2/3 सरकार छ नि त। यति बलियो सरकार त कि बिपीको 15 सालमा बिपीको पालामा थियो 2/3 सरकार, त्यसपछि अहिले हो भने यस्तो बलियो सरकारले यस्ता समस्याहरू विगतका लामो त्यो दीर्घ रोग जस्तो बनेको समस्याहरू निराकरण गर्ने उपाय त देखाउनु पर्यो नि त, बाटो त खन्नु पर्यो नि।
बाटो खोलिरहेको छ नि, त्यही बाटो खोलेको छ र त म तपाईँलाई भन्दैछु त, बाटो खोलेको छ र त यसरी अन्तर्राष्ट्रिय सम्बन्धको पखेटा फिजाइरहेको छ नेपालले। बाटो खोलेको छ र त अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ आफ्ना कुराहरू राखिरहेको छ। बाटो खोलेको छ र बाटो खोल्ने भनेको यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको देशभित्रको, तपाईँले भने एकदम ठिक हो, देशभित्रको राजनीतिक अवस्थिति, देशभित्रको शक्तिले अन्तर्राष्ट्रिय स्तरमा पनि शक्ति दिन्छ। त्यसैले यहाँको सरकारलाई, यहाँको राज्यलाई कमजोर बनाउने कुनै पनि काम कारबाहीहरू अन्ततोगत्वा नेपालको राष्ट्रियतालाई कमजोर गर्ने, नेपालको सार्वभौमसत्तालाई कमजोर गर्ने दुष्प्रयासहरू हुन्। त्यसै भएर मैले अघि सबै कुराहरू विभिन्न एलिमेन्टहरू मिलेर यो जुन डिस्टर्ब गर्न खोज्दैछ नि, त्यो तपाईँले भनेको कुरासँग तिनीहरू पनि जोडिन्छ। त्यसैले नेपालको सार्वभौमसत्तालाई, राष्ट्रियतालाई अगाडि बलियो बनाएर जाने, नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न स्वाभिमानी एउटा देश बनाएर लानु भयो भने यहाँको राजनीतिक प्रक्रिया पनि अगाडि बढ्नुपर्छ राम्रोसँग र यहाँको प्रणाली चाहिँ बलियो हुनुपर्छ।
अब यो राजनीतिक प्रणाली बलियो हुने क्रम यो क्रममै छ भनौँ होइन। हामी सरकार 2/3 भए पनि
मैले सरकारको कुरा गरिरहेको छैन, मैले प्रणालीको कुरा गरिरहेको छु।
ल प्रणालीकै होइन, प्रणाली गरेपछि त एउटा कानुनी राजको
सरकार तपाईँको प्रणाली राख्नुहोस्, तपाईँ प्रणालीलाई बलियो बनाउनुहोस्, सरकारहरू त आउँछन् जान्छन्।
ल ठिक छ। त्यसो भए कानुनी राजको कुरा गर्दाखेरि कानुनी राजमा र एउटा कानुनी व्यवस्थामा कसैले हिंसात्मक गतिविधि गर्यो र त्यस्ता गतिविधि गर्नेलाई सरकारले नियन्त्रण गर्यो, कारबाही गर्यो, ठिक छ, र प्रतिबन्ध पनि लगाएको छ अहिले, र त्यो प्रतिबन्ध लगाएकै दलका अथवा चाहिँ समूहका व्यक्तिहरूलाई एकदम स्वागत गरेर उनीहरूले त्यो हिजो गरेका ती हिंसात्मक गतिविधि क्षम्य गर्ने काम गरिरहेको छ। यो स्वागतयोग्य हो।
यस्तो हो, कसैलाई पनि प्रतिबन्ध व्यक्तिलाई गरे होइन, त्यो एक्टलाई प्रतिबन्ध गरे हो है। र व्यक्तिले जब यो एक्ट मैले छोडेँ भनेर आउँछ भने त्यसको उपाय के त? तपाईँ व्यक्तिलाई एलिमिनेट गर्ने, गोली ठोकेर मार्ने कुरा गर्नुहुन्छ कि व्यक्तिलाई परिवर्तन गर्ने कुरा गर्नुहुन्छ? वार चल्यो भने त, कारवाही भयो भने त गोली पनि चल्ला, तर व्यक्तिलाई गोलीले सिद्ध्याउने यो एउटा धारणा विचारलाई गोलीले सिद्ध्याउने भन्दा पनि एक्टहरू मान्छेले शान्ति सुरक्षाको अनुभूत गर्न पाउनुपर्छ होइन। र त्यो अनुभूत गराउनलाई त्यो कुनै पनि किसिमका बम विस्फोट, कुनै पनि गतिविधिलाई प्रतिबन्ध हो, तर व्यक्तिहरू रूपान्तरित भएर आउँछन् भने अझै पनि समय छ। नेपाललाई हामी सबैको देश हो, सबैजना मिलेर अगाडि बढौँ भन्ने हो।
त्यो अशान्ति गर्ने समूहलाई जसरी सरकारले प्रतिबन्ध लगायो त्यसलाई स्वागत गरेको छ अथवा चाहिँ त्यसलाई चाहिँ वार्तामा आऊ भनेर भन्दा भन्दै अहिले जसरी पार्टीमा प्रवेश गर्ने, मैले छोडेर आएँ भनेर होइन, यी गतिविधिलाई सर्वसाधारणले हेर्दाखेरि के भने हिजो त्यहाँ वितण्डा मचाउने, लुटपाट मचाउने, बम पड्काउने, मान्छेको ज्यान लिने, हत्या गर्ने, अनि त्योबाट अब म सुरक्षित भइनँ, अब चाहिँ मलाई गोली ठोक्न सक्छन् अथवा म माथि इन्काउन्टर हुनसक्छ भन्ने भएपछि चाहिँ सुटुक्क आएर सरकारको उसमा आएर चाहिँ आत्मसमर्पण गरे जस्तो भइसकेपछि त त्यो प्रेरणा हुँदैन अरूलाई।
हुँदैन प्रेरणा यसले, किनभने आखिर त त्यसले अर्को कुरो पनि जान्छ मेसेज, हामीले यसरी गएर हुँदैन रहेछ, यो बाटो गएर हुँदैन रहेछ भन्ने त चाहिँ शिक्षा पनि जान्छ। तपाईँले त प्रेरणा भन्नुभयो, शिक्षा जान्छ। अबको नेपालमा अब यसरी हिंसा आतङ्क यसरी गरेर अगाडि बढेर हुँदैन रहेछ, राजनीति गर्ने हो भने यसको राजनीतिको बाटो रहेछ यो, त्यसैले राजनीतिको ठिक बाटो देखाएको हो यो त।
भनेपछि हिंसाको बाटो गलत हो, शान्तिपूर्ण बाटोमा आउनुपर्छ भनेर त 10 वर्षको जनयुद्ध गर्ने पार्टी नै शान्ति प्रक्रियामा आयो र अहिले सरकारमा छ होइन। तर मैले भन्न खोजेको चाहिँ के भने जो अराजक प्रवृत्तिका, हिंसा र लुटपाट मचाउने प्रवृत्तिका हुन्छन् नि, त्यस्ता प्रवृत्तिका मान्छे त हामी हिजो विप्लवसँग नजिक थियौँ र त्यो गऱ्यौँ, अब हामी चाहिँ त्यो सुधारेर यता आयौँ भन्दाखेरि तिनीहरूले गरेका विगतका अपराध सबै क्षम्य हुन्छ भन्न खोजेँ मैले।
सबै क्षम्य हुने नहुने त्यो अपराध हेरेर, कर्म हेरेर होइन, र कतिपय कति राजनैतिक हो, कति चाहिँ अपराधका कुरा हुन्, त्यो सबै कुराहरूको प्रक्रियासँग ढङ्गले अगाडि बढ्छ। तर सामान्यतः के हो भने कुनै राजनीतिक वाद विचारको मानिसले मैले यो छोडेर आउँछ भन्छु भने त्यसलाई चाहिँ हामीहरूले शान्ति अहिंसाको राजनीतिको जित, यो प्रणालीको जितका रूपमा लिनुपर्छ। यो प्रतिस्पर्धाको प्रतिशोधको लागि प्रतिशोध मात्रै गरेर अगाडि बढ्यौँ भने पनि हामी त्यो सडकको जस्तो गरेर माग गर्न पनि सक्दैन।
स्वागत गर्ने कुरा होइन। फेरि
सडकको माग गर्ने हो भने त 46 सालमा कसलाई फाँसी देऊ भनेर लेखाएको थियो, तपाईँले मैले सुनेको छु, अनि ती त राजनीति गर्दैछन् त अहिले। अनि 62 63मा कसलाई भनेको थियो त्यो पनि त गर्दैछन्। त्यसैले एउटा राजनीतिमा यसरी सङ्क्रमण त अगाडि बढ्छ। तर के भने तपाईँले भनेको भोलि एउटा यस्तो समय आउनेछ जहाँ चाहिँ तपाईँ सानो एउटा एकजनाले मात्रै पनि कुनै व्यवस्था पल्टाउने कुरा गर्छ, चन्दा उठाउने कुरा गर्छ भने त्यो एकजना नै कन्ट्रोल नियन्त्रित हुनेछ र उसले एकजनाबाट दुईजना पनि गर्न पाउने छैन, जस्तो होइन कतिपय विकसित देशहरूमा। त्यसैले त्यो समय आउँछ, नेपालको पनि आउँछ। अहिले त 4जना 5जना 10जना 1000जना बटुलेको होला होइन, मान्छेले होइन बटुलेको होला होइन, बटुलेको होला, तर त्यो नबटुल्ने समय पनि आउनेछ।
आजैको घटना, आज रातिकै घटना
हेर्नु,
सोलुखुम्बुमा प्रहरी चौकी नै क्याप्चर गर्न खोजियो भन्ने समाचारहरू पनि आए होइन। त्यहाँबाट प्रहरी शान्ति सुरक्षा गर्न बसेका, जनताको जीवधनको सुरक्षा गर्न बसेका सुरक्षा निकायका ती प्रहरीहरू नै विस्थापित हुनु पर्यो सोलुखुम्बुमा भन्ने समाचारहरू आइरहेका छन्। यस्ता गतिविधिलाई राज्यले नियन्त्रण गर्नलाई आह्वान गरेको छ, विप्लवलाई आह्वान गरेको छ वार्तामा आऊ भनेर, तथापि यस्ता क्रियाकलाप त रोकिएका छैनन्। यो यसको रोक्ने र राज्यसँग संयन्त्र छ, बिस्तारै ती कार्यकर्ताहरू आउँदैछन्, तथापि यो किन बढ्दैछ त?
नरोक्या भए चाहिँ के के हुन्थ्यो तपाईँले कहिले परिकल्पना गर्नुभएको छ? यो अलिकति हाइपोथेटिकल कुरा होला, तर यो त के भने शान्ति सुरक्षा बहाल गराउनेहरूले अथवा सरकारले, गृह प्रशासनले कति मेहनत गरेको होला हामीलाई राम्रोसँग सुत्न दिनको लागि, हामीलाई राम्रोसँग हिँड्न दिनको लागि, हामीलाई बमहरूसँग साक्षात्कार नहोस् भनेर जोगाउनको लागि कति मेहनत गरेका छन्। एकछिन त्यसरी पनि हेरौँ न, त्यति थ्याङ्कफुल पनि बनाउँ न।
बनाऊ त्यो होइन, त्यो थ्याङ्कफुल बन्नुपर्छ, शान्ति हुनुपर्छ, मुलुकमा अशान्तिको क्रियाकलाप चाहिँ बन्द हुनुपर्छ भन्ने नै हो हाम्रो आशय। तर खालि त्यस्ता गुट उपगुटहरूलाई प्रोत्साहन नहोस् कि जति गरे नि लुटे पनि हुन्छ, मारे पनि हुन्छ, काटे पनि हुन्छ, बम पड्काए पनि हुन्छ, हामी गएर शरण लिइहाल्छौँ नि, राज्यले शरण दिइहाल्छ नि हामीलाई भन्ने वातावरण सिर्जना नहोस् भन्न खोजे हो।
त्यो वातावरण पनि नबनोस्। त्यो नबन्नको लागि तपाईँ हामी जस्तो मानिसहरू हामी पब्लिक डिस्कोर्समा यस्तो पनि नगरौँ कि हिंसाको महिमा मण्डन नगरौँ। हिजो हामीले 10 वर्षको हिंसाको क्रममा धेरै पात्रहरू जन्मायौँ, कथाहरू लेख्यौँ होइन, त्यो कतिपय कुराहरू हामीलाई नै अहिले लागिरहेको छ, त्यसो नगर्ने पर्थ्यो कि भने जस्तो पनि होला। अहिलेको सन्दर्भमा पनि हामीहरूले एउटा आम रूपमा हिंसाको वकालत चाहिँ गर्न हुँदैन भन्ने कुरा मात्रै गर्न सक्यौँ। तपाईँको र मेरो कुरा मिल्छ त्यसमा, त्यति मात्रै गऱ्यौँ भने पनि हामी
हामीले पनि चाहेको त्यही हो, हिंसा नहोस्, शान्ति होस्, जनताले त्यो शान्ति सुरक्षाको महसुस गर्न पाउन्। अब अलिकति आन्तरिक यो कति तपाईँले भन्न मिल्छ मिल्दैन त्यो तपाईँले सोच्नुहोला। यो प्रधानमन्त्रीको नेतृत्व परिवर्तन हुने कुरा जसरी आएको छ नि, सार्वजनिक भएको छ नि, कि गोप्य सहमति पनि सार्वजनिक भयो, त्यो 4 बुँदे हस्ताक्षर 5 बुँदे हस्ताक्षर पनि सार्वजनिक भयो, अब प्रधानमन्त्री सरकारको नेतृत्व परिवर्तन हुन्छ भन्ने किसिमको हल्ला के हो?
खै के छ त्यो 4 बुँदे 5 बुँदेमा के के छ भन्नु न।
सुन्नुभएको छैन? त्यसमा चाहिँ समानता र यो सहमति अनुसार चाहिँ सरकारको नेतृत्व आलो पालो गर्ने भन्ने छ नि, त्यो कुराले निकै चर्चा पाएको छ।
अनि आलो पालो भने के त? आलो पालो भनेको के? यो चुनाव पछाडि भने कि के हो?
होइन भने यही सरकारको नेतृत्व 2.5 वर्ष केपीजीले गर्नुभयो, अब अर्को 2.5 वर्ष चाहिँ प्रचण्डजीले गर्ने हो कि के हो त? त्यही प्रश्नाइदिनुहोस् न।
खोइ मलाई त थाहा छैन, यो धेरै माथि माथिका कुरा होलान् होइन। त्यो चाहिँ पत्रहरू के कसो हो के हो त्यो माथिको कुरा होला होइन। मैले सबै कुरा भन्नु नि सक्दिनँ, तर तपाईँले भने जस्तो हो भने त 5 वर्ष हो भने पनि त अहिले त यो सरकार गएको त 1.5 वर्ष पनि भएको छैन नि
होइन, किनभने अनि यही सरकारकै नेतृत्व नि आलो पालो गर्ने भन्ने कुरो छ भन्ने कुरा आयो।
होइन। त्यही त, त्यसो हुनाले यो मलाई लाग्छ यो कुरो केदारजी उहिलेको कुरा खुइलेर गयो भने जस्तै भइसक्यो। खोइ म त पढिरहेको छु फेरि हाम्रो अध्यक्ष प्रचण्डले नै होइन यो यस्तो कुराहरू केही पनि होइन, यो कता कताबाट के के गरी आयो, मैले त त्यसो भने पनि छैन, यो सरकार यसरी जान्छ भनेर भनिरहनु भएको छ। मैले त्यो पढिरहेको छु, त्यो सुनिरहेको छु।
फेरि हो त्यही त होइन, त्यो मैले नि पढाएको छु। प्रचण्डजीले त्यसो भन्नुभएको छ, केपीजीले पनि त्यसको जवाब फर्काउनु भएको छ। सँगसँगै अर्का त्योभन्दा अध्यक्षभन्दा तल्लाका नेताहरूले चाहिँ होइन अब एक वर्षपछि प्रधानमन्त्री चेन्ज हुन्छ, प्रधानमन्त्री चाहिँ प्रचण्ड हुन्छन् भन्ने किसिमको आशयहरू सार्वजनिक गरिरहनु भएको छ सार्वजनिक स्थलमा।
मेरो विचारमा
भन्दा जनतालाई भ्रम नदिउँ भन्न खोजेको।
होइन, जनतालाई भ्रमित हुनु पर्दैन। यो देशमा स्थिर सरकार, राजनीतिक स्थिरता, बलियो सरकार छ, सरकारले आफ्ना कामहरू गर्छ, अगाडि बढ्छ। कसैले पनि यो बाहिरका कुराहरूमा ध्यान दिनु जरुरी छैन। अब भोलिका कुरा
ओली सरकार 5 वर्ष ढुक्कसँग जान्छ,
5 वर्ष जान्छ अथवा चाहिँ नि अझ त्यसपछिको चुनाव पछाडि पनि जान्छ, यो होइन, त्यो हो।
त्यो त तपाईँहरूको गतिविधिमा भर पर्ला होइन।
त्यसैले यस्ता कुराहरूमा मलाई लाग्छ यो कुनै गम्भीर कुरा होइन, यो कुनै गम्भीर कुरा होइन।
तर के छ भने अहिले बिचमा प्रधानमन्त्री परिवर्तन हुने छैन।
यो कुराहरू आखिर केही न केही छलफल भइरहेको हुन्छ, त्यस हुनाले केही न केही मिडियामा पनि आइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ, कुरा भइरहेको हुन्छ। मेरो ठाउँबाट भन्नुपर्दाखेरि यस्ता कुराहरूलाई हामी त त्यस्तो कुराहरू सुनेकै छैनौँ जस्तो लाग्छ हामीलाई त।
ल तपाईँ अहिले बालुवाटारबाटै यहाँ आउनुभयो, आजै सुनेको कुरा, प्रधानमन्त्रीलाई भेट्न जानुभएका वरिष्ठ नेता माधव कुमार नेपाल 25 मिनट कुरेर अनि प्रधानमन्त्रीले नभेटेपछि फर्किनुभयो भन्ने समाचार आयो, यो के हो?
हजुर, खै मलाई त त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
आजको कुरा।
उहाँहरूको भेट भइरहेको छ, कुरा भइरहेको छ, मलाई त थाहा छैन त्यो, मैले नथाहा पाएको कुरा। यति माइनर डिटेलमा सबै कुराहरू मलाई थाहा पनि हुँदैन, तर त्यस्तो होइन, सबैलाई भेट्नु भएको छ, कुरा भएको छ, नेताहरूको बिचमा सौहार्दता पनि देखाएको छु मैले। र यो सरकारको बारेमा कुनै पनि कुराहरू अफवाह मात्रै छन्।
पार्टी एकताको टुङ्गो चाहिँ किन ढिला भएको यो टुङ्गो लगाउनलाई?
त्यो त स्वाभाविक छ नि, दुईवटा धार एक भएर पार्टी भएको छ होइन।
लामो समय भयो नि त।
लामो समय राख्नु राम्रो पनि त हो नि, लामो हुँदाखेरि कन्सोलिडेट भएर अगाडि बढ्छ।
अनि कार्यकर्ताहरू त्यो होइन नेतृत्व नपाएपछि अनि त्यो नेतृत्व चाहने त्यो युवा शक्तिहरूदेखि लिएर नेताहरूमै पनि त त्यो वितृष्णा पैदा हुन सक्छ नि त। हामी अब बेरोजगार भएर बस्यौँ भन्ने आवाज पनि आइरहेछन्।
त्यस्तो छैन, क्रमशः पहिला केन्द्रीय कमिटी बन्यो, त्यसपछि अब जिल्लाहरू पनि भयो होइन, अब पदाधिकारीहरू अरू पोलिट ब्युरो पनि बन्छ।
पोलिट ब्युरो बन्न बाँकी छ होइन, महत्त्वपूर्ण पोलिट ब्युरो हो।
यो स्वाभाविकै थियो। र नेकपाका जो कार्यकर्ता, मध्यम स्तरका नेता, स्थानीय नेताहरू सबैलाई सबैभन्दा ठुलो कुरो सबैले ध्येय चाहिँ एकता मानेको थियो र त्यो एकता गरेर शक्ति बढाउने क्रममा धेरै कुराहरूलाई त्याग पनि गरेको थियो। एक किसिमले सेक्रिफाइस भन्नुपर्छ त्यो। कसैले पदहरू सेक्रिफाइस गरे, कति साथीहरूले यो हाम्रो व्यक्तिगत कुरा नगरौँ, यो दुईवटा पार्टी एक हुनुपर्छ भन्ने। र यो क्रममा चाहिँ सबैले बुझेका छन्, सबैलाई सबैभन्दा ध्येय चाहिँ माथिपट्टि एउटा सबैको एकदम एक मत चाहिँ नि एकता भन्ने कुरा थियो। एकता अनि सांस्कृतिक रूपमा पनि एउटा काम गर्ने, एक भएर काम गर्ने संस्कृति, यो सबै कुराहरू भएको हुनाले, यो सबै कुरा भएको हुनाले त्यो फुट्दैन, त्यो त्यति कमजोर छैन, त्यो त्यति कमजोर छैन, त्यो त्यति कमजोर छैन।
त्यही त, त्यही धैर्यताको बाँध फुट्ने हो कि भन्ने त्रास
र सारा पार्टी ऱ्याङ्क एन्ड फाइल भन्छ नि, कार्यकर्ता सबैको चाहना अनुसार यो भएको हुनाले सहन सक्ने, दुःख सहन सक्ने अथवा चाहिँ अलिकति ढिलो हुन सक्ने, यो सबै कुराहरू, यो प्रतिकूलताहरूलाई बुझेकै छैन सबैले, यो नबुझेको छैन। त्यसो हुनाले
यो प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ।
उहाँ मात्रै होइन, सबै सानो सानो कार्यकर्ताहरू तल सबैले बुझेको छ।
उहाँ व्यस्तताको कारणले यो के अरे यो प्रधानमन्त्रीको दायराभन्दा बाहिरको कुरा अथवा कार्यकर्ताको कुरा त्यहाँसम्म नपुगेर थाहा नभएको पनि त हुनसक्छ नि।
होइन, सबैलाई थाहा छ। र यो चाँडै समय थोरै, अब त एक दुई दिनको कुरा हो, सबै कुराहरू यो निर्केल पनि भएर जान्छ।
यो विदेश भ्रमण जानुभन्दा अगाडि नै टुङ्गो लाग्छ।
हजुर, निर्केल भएर जान्छ।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर कुन्दन अर्याल, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार। आजको कार्यक्रम हेरिदिनु भयो। सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।